सबैजनालाई मेरो अभिवादन छ। मैले अस्ति हो मेरो नाम टिपाएको, म 5 मिनटकै बेलामा थिएँ भन्ने कुरा विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
3 मिनटमा पर्नुभयो।
मेरो क्लेम चाहिँ 5 मिनटमै हो भन्ने कुरा राखेँ विनम्रतापूर्वक। खैर, मलाई दुइटै सहमत छु। म दुई तिनवटा मात्रै कुरा राख्न चाहन्छु, मेरो समय धेरै छैन, मैले भनिसकेँ। म एउटा कुरा चाहिँ के निवेदन गरौँ भने, संविधानको कार्यान्वयनमा मेरो एउटा के स्पष्ट धारणा छ भने, हामीले तीन तहको सरकारको जुन कुरा गरेका छौँ, दुईटा सरकार त हामीले राम्रै सञ्चालन गरिराखेका छौँ। त्यसका धेरै विकृति विसङ्गति हुँदाहुँदै पनि सङ्घीय सरकार र स्थानीय सरकार इफेक्टिभ छ। तर बिचको जुन सरकार हो, सङ्घीयताभित्रको प्रदेश सरकार, त्यो प्रदेश सरकारको संरचना, त्यसको सञ्चालन र त्यसमाथि हेर्ने आँखा, जुन जुन राज्यको आँखाले त्यसलाई हेर्दछ, त्यो तिनवटै कुराको इफेक्टिभनेस छैन भन्ने कुरा म विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु। यसमा राज्य र प्रदेश दुवै जिम्मेवार छौँ, हामी पनि जिम्मेवार छौँ। हामी धेरै अवस्थामा के भन्छौँ भने यो सरकार चाहिँदैन, प्रयोगमै जीवन जाने भयो। हाम्रै जीवनकालमा पनि हामीले धेरै किसिमका सिस्टम र त्यसको सरकार हेरिसक्यौँ, प्रयोगमै जीवन जाने हो। हामीले एउटा सिस्टम अन्त्य गरेर अर्को सिस्टमको सुरुवात गरेका हौँ। त्यसैले गर्दाखेरि सबैजना प्रदेश सरकारको इफेक्टिभ प्रदेश सरकारको पक्षमा हुनुपर्छ भन्ने कुरा विनम्रतापूर्वक राख्न चाहन्छु। संविधान कार्यान्वयनको सन्दर्भमा यति एउटा कुरा, बाँकी थुप्रै कुरा आएका छन्, मेरो सहमति छ। अब बारको आन्दोलनको जुन कुरा छ त्यसमा एउटा कुरा निवेदन गर्न चाहन्छु, जुडिसियरीसँग जोडिएको छ। आदरणीय गुरुदेव कृष्णप्रसाद भण्डारी र आदरणीय दमन दाई यहाँ हुनुहुन्छ, उहाँहरूलाई साक्षी राखेर म के निवेदन गर्न चाहन्छु भने, कमल दाई पनि यहाँ हुनुहुन्छ। बारको आन्दोलनको विरोध कसैले गरेको छ जस्तो मलाई लाग्दैन। बारको आन्दोलनको विरोध हुनु पनि हुँदैन, दुइटै कुरा छ। नेपाल बार एसोसिएसन धेरै फरक अवस्थामा धेरै महत्त्वपूर्ण कुरा बोलेर त्यो सफल आन्दोलनहरू सञ्चालन गर्न सक्ने एउटा निकाय हो। नेपालको इतिहासमा यत्तिको इफेक्टिभ सामाजिक संस्था नभएको कारणले गर्दाखेरि नेपाल बार एसोसिएसनमा हामी प्रतिनिधित्व गर्नका लागि र नेपाल बार एसोसिएसनको नेतृत्व लिनुको लागि तछाड मछाड गरेर लाग्दछौँ। यो हामी सबैलाई थाहा छ। अब मलाई के लाग्दछ भने नेपाल बार एसोसिएसनको जुन बिधिको शासन, लोकतन्त्र र मानवाधिकार हाम्रो विशेष मोटो र हाम्रो यो सबै कुराको चाहिँ परिणाम हामीले केमा देख्न चाहन्छौँ भने स्वतन्त्र न्यायपालिकामा। यो कुरा गर्दै गर्दाखेरि मलाई के अनुरोध गर्न मन लागेको छ भने आजको नेतृत्व, हिजोको नेतृत्व र भोलि आउने नेतृत्व, तिनवटै नेतृत्वलाई यदि हामी लोकतन्त्रका कुरा गर्छौँ भने त्यसमा विरोध त सुन्नुपर्छ है,
1 मिनट बाँकी।
विरोध त सुन्नुपर्छ र त्यो विरोध भनेको लोकतन्त्रमा मात्रै हुन्छ। त्यसैले गर्दाखेरि यो विरोध सुन्दै गर्दाखेरि म एउटा निवेदन के गर्न चाहन्छु भने कोही व्यक्ति जुडिसियरीको प्रवेश, हामी अरू सरकारतिरका कुरा पनि गर्नेछौँ, गर्नुपर्दछ। लोकतन्त्रमा लोकतन्त्रको शुद्धिकरणको कुरा हामीले गरेको हो। लोकतन्त्र भनेको आफै फस्टाउने होइन, हामीद्वारा फस्टाउने व्यवस्था हो। तर कुनै पनि व्यक्ति भ्रष्टाचार गरेर म जुडिसियरीमा प्रवेश गर्छु र त्यहाँको जबमा रहन्छु भन्ने परिकल्पनाका साथ जुडिसियरी प्रवेश गर्ने चाहनाका साथ यदि आएको छ भने त्यो व्यक्तिलाई निषेध गर्न सक्नुपर्दछ। त्यो व्यक्ति निषेध हुने खालको आन्दोलन हामीले सधैँ चलाउनु पर्दछ। त्यो गर्न सक्दाखेरि हाम्रो केवल न्यायपालिका मात्रै होइन, मुलुकको एउटा प्रमुख अङ्ग शुद्ध हुन्छ र हामी वकिलमाथि जुन दाग लागेको छ, लाग्ने गरेको छ, त्यो दागबाट पनि हामी मुक्त हुन्छौँ। यो दुइटै कुरा हुने कारणले गर्दाखेरि म के निवेदन गर्न चाहन्छु भने यो आन्दोलनको निरन्तरता सदा भइराख्नु पर्दछ, सदा भइराख्नु पर्दछ। यो आन्दोलन रोकिने होइन, भ्रष्टाचार एकै दिनमा अन्त हुने विषय होइन, हामी सबैलाई थाहा छ। तर यो आन्दोलन रोक्यौँ भने फेरि अब त भ्रष्टाचार गर्न पाइने भयो भन्ने खालको कुरा कहिल्यै पनि नहोस् भन्ने कुरा विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु। र अन्तमा आदरणीय संयोजकज्यू, अन्तमा दमन दाईको एउटा भनाइलाई कोड मात्रै गर्छु र बिदा लिन्छु। संसदमा प्रतिपक्ष खेल्न पाएन भने, संसदमा प्रतिपक्ष खेल्न पाएन, ज्यादै महत्त्वपूर्ण लाग्यो मलाई यो विषय दमन दाई, त्यसैले मैले कोड मात्रै गरेको हुँ। त्यसले खेल्नको लागि सडक खोज्दछ। हामीले नेपाल बार एसोसिएसनको सन्दर्भमा यति एउटा कुरालाई विनम्रतापूर्वक सम्झनु पर्दछ र यसलाई मनन गर्नुपर्दछ। यसलाई अन्यथा लिनु हुँदैन। आजको नेतृत्वले पनि लिन पाइँदैन, भोलिको नेतृत्वले पनि लिन हुँदैन। यो रोहमा नेपाल बार एसोसिएसनको आन्दोलन अगाडि बढ्यो भने एकजना पनि कानुन व्यवसायी, एकजना पनि कानुन व्यवसायी यसको विपक्षमा हुने छैन भन्ने कुरा विनम्रतापूर्वक निवेदन गर्दै नेपाल बार एसोसिएसनले आगामी दिनमा विशेष गरी युवा कानुन व्यवसायीहरूलाई व्यवसायको बाटो के हो भनेर देखाउने खालको हामीले नीति तय गर्नुपर्दछ।
धन्यवाद, समय सकिसकेको छ।
त्यो नीति तय गर्न सक्यौँ भने मात्रै युवा अहिलेका सक्षम र जो इन्टेलेक्चुअल छन् ती कानुन व्यवसायीहरूको आकर्षण कानुन व्यवसायप्रति हुन्छ। हामीले यो बाटो देखाइदिन सक्नुपर्दछ भन्ने कुरा राख्दै यहाँहरूको बिचबाट बिदा लिने अनुमति चाहन्छु। धन्यवाद।